अरू यात्रुहरूलाई सरकारको विषय नबन्ने, उहाँहरूलाई मात्रै सरकारको विषय बन्ने, यो अराजकता निम्ताएर देशलाई अस्थिरतातर्फ लाने खालको जस्तो देखिन्छ यसो हेर्दा। उहाँहरूले पहिला पत्रकार सम्मेलन गरेर आफूलाई चाहिँ असल नागरिक भएको एउटा चाहिँ सन्देश दिन खोज्नु भएको, उहाँले क्वेसन सोध्नुभयो तर ज्ञानेन्द्रजीले जवाफ दिन सक्नु भएन भन्ने लागेको छ। हो, अन्तत पत्रकारलाई बोलाउने, अन्तिममा गाली गर्ने, कुटाउन मार्न जस्तो गर्ने, जहीँ त्यहीँ धम्क्याउने काम गर्ने मान्छेको गल्ती हुन्छ। अब गर्दै नगरी सुतेर अब विरोधै मात्रै प्रश्नैमाथि प्रश्न खडा गऱ्यो भने त अहिले तपाईँलाई मैले प्रश्न गर्न सक्ने। उहाँका चाहिँ प्रत्येक शब्दहरू चाहिँ उग्र अराजक, गणतन्त्रमाथि प्रहार गर्ने, कोही पनि पात्रलाई बाँकी राख्दैन। यतिमा चाहिँ यो आक्रमण योगेश भट्टराईमाथिको आक्रमण थिएन, यो गणतन्त्र सिङ्गो गणतन्त्रमाथिको आक्रमण हो। आरोप लाउन पाइयो तर पुष्टि खोइ त। विश्वका इतिहासहरूमा हेरियो भने त राजाहरूलाई देश निकाला गरेर इतिहास छ, कति ठाउँमा काट्या छ, कति ठाउँमा जेल कोच्या छ, होइन। आज के ज्ञानेन्द्र शाहीहरू जस्ता मान्छेले वितण्डा मचाउनका निम्ति हो र 17,000 मान्छे मरेर गणतन्त्रमा आइएको छ। 70 वर्षको परिणाम हो यो। युवा सङ्घहरू, विद्यार्थी सङ्घहरू चुप लागेर बसिदिनु पर्ने अनि ज्ञानेन्द्र शाहीलाई छाडा रूपमा दुईवटा जिल्लामा भयो, भोलि यो 75 जिल्लामा लागु हुन सक्छ।
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि नेकपाका नेता युवराज आचार्य हुनुहुन्छ, युवा नेता हुनुहुन्छ। विशेष गरेर नेपालगञ्जमा पर्यटन मन्त्री योगेश भट्टराई र सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही बीच जुन किसिमको घटना घटिसकेपछि बुद्ध एयरलाइन्समा जुन किसिमको घटना घट्यो, त्यसपछि विकसित भइरहेका समग्र यी यावत घटनाक्रमहरूका बीचमा आज हामी उहाँसँग यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई PNB खबर.com।
नमस्ते, स्वागत, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै भन्नुपर्छ।
जसरी नेपालगञ्जमा जुन घटना घट्यो नि, त्यसपछि सिङ्गो नेकपा नै खरो रूपमा उत्रियो। विशेष गरेर अझ युवा सङ्घ र अनिराष्ट्रिय चाहिँ यसमा अझै बढी खरो रूपमा चाहिँ प्रस्तुत भएको देखियो नि, यस्तो किन?
विशेष त म तपाईँले गरेको क्वेसनलाई के भन्न चाहन्छु भने, यो तपाईँको जसरी घटना घट्यो, यो घटना नेपालको संविधान, नेपालको अहिलेको व्यवस्थाभन्दा बाहिर गएर जुन संविधानलाई नै र गणतन्त्रका बरखिलाफ जुन ढङ्गबाट उहाँहरू आउनुभयो, अराजकतावादी ढङ्गबाट आउनुभयो, त्यस कारणले यो नेकपाका कार्यकर्ता अथवा नेकपाको कुनै सङ्गठनले विरोध गरे भन्दा पनि नेपाली जनताले गणतन्त्रको विरुद्धमा कोही कसैले आवाज उठाउँछ भने त्यसको प्रतिवाद गर्न नेपाली जनता।
त्यहाँ त गणतन्त्रको विरुद्धमा आवाज उठेकै थिएन। त्यहाँ जब पर्यटन मन्त्री योगेश भट्टराई ढिलो पुग्नुभयो नि, उहाँको नि गल्ती देखिन्छ नि।
गल्ती स्वाभाविक रूपमा भएको छ। त्यहाँ उहाँले गल्तीको
एउटा जिम्मेवार पदमा बस्नुभएको व्यक्ति,
पश्चाताप गरेर माफी मागिसक्नु भएको छ पब्लिकका बिच। तर वास्तवमा त्यहाँ पब्लिक भन्दा पनि केही परिचालित युवाहरूबाट हुलहुज्जत भएको जस्तो ठहरिन्छ, तपाईँको देखिन्छ, हामीले भिडियो हेर्दा पनि देख्छौँ। तर अब त्यहाँ युवाभन्दा पनि केही बुद्धिजीवी लेभलका मान्छेहरू, हिजोदेखि नै हामी बुद्धिजीवी हौँ भन्ने सर्कलका मान्छेहरूको अनुहार देख्दा पनि हामीलाई के लाग्यो भने नेपाल,
अनि त्यहाँ त हुनुहुन्थ्यो ज्ञानेन्द्र शाही हुनुहुन्थ्यो, बालकृष्ण न्यौपाने हुनुहुन्थ्यो, सागर खड्का लगायत विमानमा अन्य धेरै यात्रुहरू हुनुहुन्थ्यो त त्यसमा।
त्यसैले त म भन्दैछु त, विमानमा यात्रुहरू हुनुहुन्थ्यो, अरू यात्रुहरूलाई सरकारको विषय नबन्ने, उहाँहरूलाई मात्रै सरकारको विषय बन्ने। उहाँ प्रष्ट योगेश भट्टराई मन्त्रीज्यूले के भन्नुभएको छ योगेश भट्टराईजीले भने, हामी उताबाट उता कुन अर्को बाटो हुँदै हामी उता धनगढीको टिकट काटेर यता आउने क्रममा थियौँ। भोलिपल्ट हाम्रो चाहिँ जसरी भए पनि पार्लियामेन्टले जवाफ दिनुपर्ने, संसदमा पार्लियामेन्टमा जवाफ दिनुपर्ने भन्ने विषय थियो।
पार्लियामेन्ट त भोलिपल्ट 1 बजेदेखि सुरु हुने रहेछ नि।
उहाँको केही छलफलका विषयहरू थिए। बिहान तपाईँको छलफल गरेर चाहिँ तपाईँको ड्राफ्ट तयार गरेर लानुपर्ने हुनसक्छ। उहाँ त्यस कारणले हतारिनु भएको थियो। त्यसपछि उहाँलाई त्यता नभइकन त्यताको टिकट सिफ्ट गरेर यता नेपालगञ्ज ल्याइयो, नेपालगञ्जको टिकट फिक्स गरियो। फिक्स गरेपछि प्रहरी प्रशासनको स्कटिङमा जबकि सिडिओ दुईवटा जिल्लाका सिडिओहरू स्वागत गर्न बस्दा मन्त्रीज्यू चाहिँ गाडीबाट नझरिकन हतार छ भनेर उहाँले सोचेर, आफ्नो स्ट्याटसलाई सोचेर उहाँले चाहिँ नझरिकन उहाँको स्वागत लिँदै स्कटिङले चाँडै लिएर आएको छ। जम्मा 15 मिनट ढिलो भयो, स्वाभाविक विषय हो। एउटा नेपाली कोही जनता कामका लागि विशेष आउँछ भने त
15 मिनट भनेर बुद्ध एयरलाइन्सले नै भनिसकेको अवस्थामा नेपालको लागि नेपाली अभियानका अभियन्ताहरूले त 1 घन्टा ढिलो भएको भनेर दाबी गरिरहेका छन्, आरोप लगाइरहेका छन् नि।
1 घन्टा ढिलो भन्दा पनि 5:45 प्लेन जाने रहेछ। 40सम्म मान्छेहरू के अरे 5:45 भन्न आयो, सरी 6:45सम्म प्लेन उडिसक्नुपर्ने रहेछ। के अरे 6:40सम्ममा तपाईँको पेसेन्टहरू चाहिँ भित्र मुभ भएर बसिसक्नुपर्ने अवस्था हो। अब 6:47मा चाहिँ मन्त्रीज्यूले दिएको इन्टरभ्यू अनुसार भन्दैछु है, यो चाहिँ म 6:47मा चाहिँ तपाईँको चाहिँ उहाँ त्यहाँ जो पेसेन्जर बस्नुभयो अरू होइन दुई चारजना, अब यसलाई असभ्य भाषा भन्नुहोस् सभ्य भाषा भन्नुहोस्, यो अराजकता निम्ताएर देशलाई अस्थिरतातर्फ लाने खालको जस्तो देखिन्छ यसो हेर्दा।
अनि ठिक छ, त्यसपछि भोलिपल्ट ज्ञानेन्द्र शाहीले नेपालको लागि नेपाली अभियानकै कार्यालयमा पत्रकार सम्मेलन गर्नुभयो। त्यो पत्रकार सम्मेलनमा पत्रकार हुँ भन्दै विद्यार्थीहरू प्रवेश गरेर हातपात गरे नि, यसलाई चाहिँ के रूपमा लिने हामी?
यो मैले देखेको जहाँसम्म यो यो चोरले
तपाईँले ज्ञानेन्द्र शाहीलाई जसरी अराजकतावादी भनिरहँदा त्यहाँ विद्यार्थीहरू जुन किसिमले प्रवेश गरेर पत्रकार हुँ भन्दै हातपात गर्ने स्थिति, उहाँहरूलाई चाहिँ कारबाही हुनुपर्छ कि पर्दैन?
त्यो कारबाहीको कुरो पछि जोडौँला। जो पत्रकार सम्मेलन गर्ने नौटङ्की मञ्चन गरियो नि, त्यो पत्रकार सम्मेलन किन गर्ने, कारण के त? पत्रकार सम्मेलनको अर्थ के, औचित्य के? उहाँको नेपाली के नेपालका लागि नेपालीको अभियानको पत्रकार सम्मेलन छुट्टै कार्यक्रमको हो भने ठिकै हो, होइन भने त आफू गल्ती गरेर चोरले चोरको खुट्टो काट भन्दाखेरि खुट्टो उचालेर पहिला चोरले खुट्टो उचाल्छ अरे भने चाहिँ उहाँहरूले पहिला पत्रकार सम्मेलन गरेर आफूलाई चाहिँ असल नागरिक भएको एउटा चाहिँ सन्देश दिन खोज्नु भएको। तर मलाई जहाँसम्म लाग्छ विद्यार्थी भाइहरू अब कता समर्थित हुनुहुन्छ त्यो कुरो मलाई जानकारी भएन। विद्यार्थी भनेको यो देशको भविष्यको कर्णधार हो, राष्ट्र निर्माणको मुख्य खम्बा भने विद्यार्थीहरू हुन्। उहाँहरूले जायज र अन्जायज विषयहरूलाई जहाँ पनि तोडमा लोकतन्त्रमा आफ्नो प्रतिवाद गर्ने ठाउँ हुन्छ, संविधान सम्मत प्रतिवाद गर्नुपर्छ। उहाँले क्वेसन सोध्नुभयो तर ज्ञानेन्द्रजीले जवाफ दिन सक्नु भएन भन्ने लागेको छ। हो, मैले भिडियो हेर्दा, भिडियोको ऊ हेर्दा उहाँलाई पटक पटक तपाईँको सरल ढङ्गले चाहिँ जवाफ दिन सकिन्छ नि एउटा नेतृत्व भएपछि त। मिडिया भने त
त्यहाँ त हुलु जतै भएको थियो नि,
हुल हुजत हुनुपर्ने कारण नै उहाँले सही प्रश्नको सही जवाफ दिन नसकेपछि हुलुजत हुने हो। अन्तत पत्रकारलाई बोलाउने, अन्तिममा गाली गर्ने, कुटाउन मार्न जस्तो गर्ने, जहीँ त्यहीँ धम्क्याउने, हिजोको मण्डले तन्त्र र अहिले उहाँमा
भनेपछि त्यहाँ त देखियो नि हेलमेटले हान्न खोजेको, त्यो भिडियोमा पनि प्रष्ट देख्न सकिन्छ। हेलमेटले ज्ञानेन्द्र शाहीलाई जसरी हान्न खोजियो, यो छुट छ तपाईँहरूलाई चाहिँ? तपाईँहरूलाई मात्रै छुट हो यो?
यो
संविधानभन्दा माथि हुनुहुन्छ तपाईँहरू?
कसैलाई पनि छुट छैन सर। यो किन कसैलाई छुट छैन भने संविधान सम्मत विरोध गर्न पाउने अधिकार, प्रश्न गर्न पाउने अधिकार होइन, सभ्य ढङ्गले प्रश्न सोध्ने, सभ्य ढङ्गले उत्तर दिने अधिकार आम नेपाली जनतालाई छ। त्यो जनता, त्यो विद्यार्थीलाई अझ बढी छ भन्छु म चाहिँ, किनभने भोलिको आजको जो चलिरहेछ भोलि त्यसलाई रूपान्तरण गर्न ठुलो विद्यार्थीको हात हुन्छ। विगतका आन्दोलनदेखि वर्तमानको अवस्थासम्म आउँदा अहिले यसो हेर्दा यो चाहिँ तपाईँको मन्त्रीजीको केस चाहिँ बनाइया जस्तो देखियो। मन्त्रीजीलाई कहाँ पाइन्छ ठाउँ भन्ने एउटा ठाउँ खोजिरहनु भएको थियो उहाँहरूले।
होइन, मन्त्रीजी त यसभन्दा अघि पनि पदभार सम्हालिसकेपछि विवादित बन्नु नै भएको हो नि।
यो
जस्तो पशुपतिमा सन्ध्याकालीन आरती पूर्व बजाइने राष्ट्रिय गानको विषयमा पनि उहाँ विवादित हुनुभएकै हो।
विवादित हेर्नुहोस्, विवादित त हेर्नुहोस्, जसले काम गर्छ त्यो विवादित बन्छ, किनभने सही गर्न खोज्दा काहीँ काहीँ गलत हुन जान्छ। त्रुटि नभइकन आजसम्म इतिहासमा गल्ती नभइकन इतिहास बनेको इतिहास थाहा छैन। प्रत्येक इतिहास हेर्नुहोला। भनिसकेपछि काम गर्ने मान्छेको गल्ती हुन्छ। अब गर्दै नगरी सुतेर अब विरोधै मात्रै प्रश्नैमाथि प्रश्न खडा गऱ्यो भने त अहिले तपाईँलाई मैले प्रश्न गर्न सक्ने भएँ, तर मेरो कर्तव्य त म यहाँ उत्तर दिन आयो नि त। तपाईँले केही जिज्ञासा राख्नुहुन्छ, म त्यसको जवाब दिन्छु भनेर आइरहेको छु।
त्यही भएर सही ढङ्गको प्रश्नको सही जवाफ दिनुपर्ने ठाउँमा उहाँ चाहिँ कता प्रचण्डतिर जानुहुन्छ, कहिले कता जानुहुन्छ होइन। अब उहाँको ज्ञानबहादुर शाही र ज्ञानेन्द्र शाहीको बिचमा होइन, ज्ञानबहादुर शाही भनेपछि ज्ञानबहादुर शाही हो भने त ज्ञानेन्द्र मात्रै हुने भयो नि त, टेक नाम शाही त डबल नदोहोरिएला नि त, दोहोरिन होला नि त। एउटा सिस्टममा पनि हिजोदेखि हामीले देख्दा ज्ञानबहादुर शाही ज्ञानेन्द्र हुन्छ, उर्फ ज्ञानेन्द्र हुन्छ, ज्ञानेन्द्र शाही भनेर हिँडिरहनु भएको छ। आज अघि पछिल्लोचोटि पनि एउटा त्यहाँ अन्तर्वार्ता मैले हेरेको थिएँ, उहाँका चाहिँ प्रत्येक शब्दहरू चाहिँ उग्र अराजक होइन, यो देशलाई अस्थिरतातर्फ लाने। ठिक छ, उहाँले गरेको क्राइमप्रति हो शिष्टता सहितको विरोध चाहियो।
उग्र अराजक शब्द त उहाँले पनि आफ्नो शिष्टता अपनाउनु पर्ने हो।
अहिले लोकतान्त्रिक गणतन्त्रभित्र शिष्टता सहितको विरोध
तर तपाईँले शिष्टता सहितको विरोध चाहियो भनिरहँदा राष्ट्रिय युवा सङ्घ भर्खरै एकीकरण भयो, राष्ट्रिय युवा सङ्घले त कास्की धनुषा लगायत जिल्लामा त उहाँलाई प्रवेश निषेध गरिसक्यो, देशैभरि प्रवेश निषेध गर्ने तयारी गरिरहेको छ। संविधानभन्दा माथि तपाईँहरू हुनुहुन्छ?
संविधानभन्दा माथि मैले अघि पनि भनिसकेँ, संविधान
जोसुकै नागरिकलाई पनि देशभरि जहाँ पनि हिँडुल गर्ने, बसाइ सर्ने अधिकार त हुन्छ नि।
उहाँको प्रवृत्तिको चाहिँ विरोध गरे हो। युवा सङ्घले यो देशको भविष्य बनाउने दायित्व आम विद्यार्थी युवाहरूलाई नै छ, विशेष त छ। विशेष भएको कारणले उहाँहरूले गणतन्त्र उल्ट्याउने गरी जुन ढङ्गबाट परिचालित मानसिकताबाट उहाँहरू आउनु भएको छ, त्यसको विरुद्धमा कुनै पनि गतिविधि नहोस् र गणतन्त्रमाथि प्रहार नहोस् भन्नका निम्ति उहाँहरू सजग र सचेत हुनुहुन्छ। यो बहिष्कार सायद युवाहरूले गर्न पर्दैन, आम नेपाली जनताले गर्छन्।
होइन, उहाँले त भ्रष्टाचार विरुद्धको अभियान चालिरहनु भएको छ नि।
आजसम्म उहाँले जति भ्रम छर्नुभयो जनतालाई, त्यो हामीले ठुलो ठुलो हेरेर बसिरहेका थियौँ। अब युवा सङ्घ र विद्यार्थी सङ्गठनहरू त्यत्तिकै भँदैन। उहाँहरूको दायित्व
के गर्नुहुन्छ त तपाईँहरू, के गर्नुहुन्छ अब?
हामीले के गर्ने भन्ने भन्दा पनि उहाँहरूको गलत क्रियाकलापको हामी खण्डन गर्छौँ। आम जनतालाई सचेत र सजग रहन चाहिँ आग्रह गर्छौँ होइन। अनि त्यसपछि गलत गतिविधि गरेर कार्यक्रम गरेर त्यसको प्रतिरोध गर्न युवा सङ्घ, विद्यार्थी सङ्गठन सायद तयार होला।
भौतिक कारबाहीमा पनि उत्रिने भन्नुभएको छ नि तपाईँहरू।
भौतिक कारबाहीमा उत्रिने कुरो त मैले अहिलेसम्म त्यस्तो जानकारीमा आएको छैन सर होइन। अब त्यस्तै परि आए त्यो चाहिँ युवा सङ्घले डिसिजन गर्ने कुरो, म अब सङ्घमा नभएको नाताले अब मैले त्यो भन्नुभन्दा पनि जनताले आवश्यकता परे गणतन्त्रमाथि प्रहार गर्ने कोही पनि पात्रलाई बाँकी राख्दैन। यतिमा चाहिँ ज्ञानेन्द्र शाही लगायत जो चाहिँ प्रतिगमन गर्छौँ भनेर लागिरहेका छन् ती पात्रहरूले बुझ्दा
तर उहाँहरूले जसरी भ्रष्टाचारका काण्डहरू पर्दाफास गर्दै विभिन्न प्रतिवेदनहरू सार्वजनिक गर्दै गाउँ गाउँमा जानुभयो, सहर सहरमा जानुभयो, देशव्यापी दौडामा भइरहँदा चाहिँ नेकपाको सरकार छ अहिलेको दुई तिहाई सरकार, यो त्यही भ्रष्टाचारका काण्ड पर्दाफास हुन्छ भनेर चाहिँ डराएर यो स्थिति आएको भन्ने आरोप लागेको छ नि तपाईँहरू।
यो नितान्त गलत छ। भ्रष्टाचारको विरुद्धमा हामी युवाहरू पनि छौँ। यो देशमा प्रत्येक विद्यार्थी, प्रत्येक नागरिक अहिले सचेत छ भ्रष्टाचारको विषयमा। उहाँले हिजो भ्रष्टाचारको अभियान मात्रै सञ्चालन गरिराख्नु भएको भनेर पनि आजसम्म विद्यार्थी सङ्गठन, युवा सङ्गठन, मजदुर सङ्गठन, कुनै पनि भातृ सङ्गठन, तपाईँको विरोध जनाएको छैन, थिएन। तथापि जब यो आक्रमण योगेश भट्टराईमाथिको आक्रमण थिएन, यो गणतन्त्र, सिङ्गो गणतन्त्रमाथिको आक्रमण हो। यो आज होइन। हिजो रवि लामिछानेको केसदेखि हेर्नुहुन्छ भने प्रचण्ड र प्रधानमन्त्रीलाई, केपी ओलीलाई मात्रै खोइल्याउने काम भइरहेको छ नि त। कि त तपाईँको भ्रष्टाचारको पुठी छ ज्ञानेन्द्रजीसँग भने मुद्दा हाल्नु पर्यो,
होइन, यही अहिले नेकपाकै सरकारमा चाहिँ भ्रष्टाचार अझै संस्थागत हुँदै गयो, झन् मौलाउँदै गयो भन्ने आरोप छ तपाईँहरूलाई।
आरोप लाउन पाइयो, तर पुष्टि खोइ त, पुष्टि चाहियो नि, पुष्टिसहितको आरोप लाउनुहोस् भन्ने मेरो आग्रह हो क्या।
ललिता निवास काण्डमा नेकपाकै महासचिव विष्णु पौडेलको नाम जोडिएर आएको छ।
उहाँ अब त्यो ललिता काण्डको विषय चाहिँ माथिल्लो लेभलको विषय हो। अब उहाँले त्यो पनि खरिद गर्नुभएको हो, जग्गा खरिदै गरेको जग्गा हो त्यो। अब के चाहिँ विष्णु पौडेलले चाहिँ आफ्नो व्यक्तिगत स्वामित्वमा केही नहुनु भन्ने त होइन होला नि त। अहिले नै हामी कतै उतै साम्यवादतिर समाजवादतिर त छैनौँ होला। हिजोको परिस्थिति परिवेशबाट, त्यही परिवेश त्यही वातावरणबाट हामी सबै आइरहेका छौँ।
अब त्यो चाहिँ नियोजित ढङ्गले त्यहाँ पनि तपाईँको चाहिँ त्यो 58 कति कति सालतिरको कुरो होला, शेरबहादुरको पालामा डिसिजन भएको कुरो हो। अब त्यो उहाँले खरिद गर्नुभयो, के खरिदै गर्न नपाउने, त्यो बेलाको व्यवस्थामा त खरिद गर्न पाउने थियो होला। अहिले आएर पो उहाँ महासचिव हुनुभयो त उहाँको योग्यता क्षमता उहाँ होइन आदर्श बचाइराखेर उहाँको सङ्घर्ष त्याग बलिदानले पो उहाँ महासचिव हुनुभयो त उहाँको व्यक्तिगत केही नहुने भन्ने त होइन होला नि त।
अब ज्ञानेन्द्र शाही लगायत भनौँ नेपालको लागि नेपाली अभियानले कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। आगामी 4 गते पनि एउटा कार्यक्रम छ, त्यो कार्यक्रममा पनि तपाईँहरूले प्रतिकार गर्नुहुन्छ?
कार्यक्रममा प्रतिकार व्यक्तिगत रूपमा अथवा कोही संस्थाप्रति लक्षित गरेर प्रतिकार गर्ने भन्दा पनि गणतन्त्रका विरुद्धमा, समावेशिताका विरुद्धमा, लोकतन्त्रका विरुद्धमा, राष्ट्रियताका विरुद्धमा होइन र कोही कसैले प्रहार गर्छ भने त्यसको विरुद्धमा नेकपा र नेकपाका भातृ सङ्गठनहरू प्रतिकार गर्न तयार छ। यदि नेपालको भविष्य निर्माण गर्न भ्रष्टाचार विरुद्धमा, तपाईँको चाहिँ अराजकता विरुद्धमा कुनै पनि क्रियाकलाप कोही पनि संस्थाले गर्छ भने त्यसका निम्ति नेकपाका कार्यकर्ता आम जनता सहभागी भएर त्यसलाई सहयोग गर्न तयार छ।
भ्रष्टाचार विरुद्धको अभियानमा ज्ञानेन्द्र शाहीहरूले जुन किसिमको अभियान चलाउनु भएको छ त्यसमा तपाईँहरूको पनि सहयोग रहन्छ, साथ रहन्छ?
यदि उहाँले सच्चा गणतन्त्रमा रहेर यो संविधानलाई आधार मानेर संविधानको बेसमा टेकेर उहाँहरू भ्रष्टाचारको मात्रै विरोध गर्नुहुन्छ भने नेकपाका प्रगतिशील साथीहरू
त्यही गरिरहनु भएको छ उहाँहरूले।
खै म देख्दिनँ।
के देख्नुहुन्छ तपाईँले?
म त एकदम अराजकता देख्छु, एकदम अराजक देख्छु, असभ्य देख्छु, अशिष्ट देख्छु। तपाईँको चाहिँ कुनै पनि बिन्दुमा उहाँहरूले संविधानलाई टेक्नु भएको छैन। लोकतन्त्र भन्ने बित्तिकै तपाईँको आफ्नो स्वतन्त्रता त खोज्दै गर्दा अर्काको स्वतन्त्रमाथि प्रहार गर्न मिल्दैन भन्ने कुरो उहाँले बुझ्न पर्ने हो। मलाई लाग्छ उहाँ एउटा कुनै परिचालित मानसिकता परिचालित पात्र हो।
कोबाट परिचालित हुनुहुन्छ उहाँ?
अब यो म यहाँबाटै अहिले भन्न सक्दिनँ, तथापि उहाँ समय सन्दर्भले देखाउँदै जाला, समयले देखाउँदै जाला। जस्तो केही पात्रहरू अहिले चाहिँ
उहाँले त भनिरहनु भएको छ म राजावादी होइन भनेर प्रष्टैसँग भनिरहनु भएको छ।
उहाँले भन्नुहुन्न भने किन सुरेन्द्र भण्डारी पटक पटक राजालाई भेट्न जानुहुन्छ त? उहाँ पत्रकार छ, एकपटक भेट्ने भन्नु नै त आन्दोलनको अहिलेको यो
एकपटक भेट्नुभयो डाक्टर सुरेन्द्र भण्डारी। पूर्व राजा अहिले सामान्य नागरिकको हैसियतमा हुनुहुन्छ, उहाँसँग भेट्न नहुने हो?
ठिक छ। पूर्व राजालाई त सम्मानै गरेको छ नेपाल सरकारले। तपाईँको विश्वकै इतिहासहरू हेर्नुहुन्छ भने राजालाई तपाईँको ठाडै चाहिँ झुन्ड्याएर काटेर के अरे मार हानेर मारिया गाडिया इतिहास छ। हाम्रो नेपालमा त सम्मान होइन, धार्मिक हिसाबले भए पनि होइन, सांस्कृतिक हिसाबले भए पनि एउटा ठाउँ दिएर हिजोको चाहिँ सम्मानलाई अझ बढी सम्मान गरे जस्तो मलाई लाग्छ है। गणतन्त्र जब स्थापित हुने अहिले मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्ने चिज चाहिँ के हो भने हिजो गणतन्त्र ल्याउने नेताहरूको कमजोरीका कारण आज यो परिणाम आयो जस्तो लाग्दैछ। हिजै तपाईँको यसको पर्दाफास तपाईँको गरिसक्नु पर्थ्यो।
के गर्नु पर्थ्यो?
अब त्यही त, अब तपाईँको विश्वकै इतिहासहरूमा हेरियो भने त राजाहरूलाई देश निकाला गरेर इतिहास छ, कति ठाउँमा काटेको छ, कति ठाउँमा जेल कोच्या छ होइन। त्यो गर्न नसक्नुको परिणामस्वरूप आज उहाँहरू जागिराख्नु भएको हो कि
पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ देश निकाला गर्नु पर्थ्यो?
देश निकाला भन्दा नि उहाँले गरेका गल्ती कमी कमजोरीहरूको प्रायश्चित बापत उहाँलाई एउटा सजाय हुनुपर्थ्यो। अब मैले यो सजाय भन्नलाई म अदालत होइन, तथापि केही न केही हुनपर्थ्यो। त्यो नहुनको परिणाम आज तपाईँको यहाँ देखिराख्नु भएको छ। नेपालगञ्जबाट बोकेर लगेर गाई तपाईँको सुर्खेतमा लगेर फ्यालेर
किन गर्न सकेन त? तपाईँकै पार्टीका अध्यक्ष सहभागी हुनुहुन्थ्यो, शीर्ष दलले नै निर्णय गरेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागार्जुन दरबारमा राखेको हो नि।
कारवाही गर्ने भयो होइन, ठिक छ। त्यही त सम्मान गऱ्यौँ हामीले, इतिहासलाई सम्मान गऱ्यौँ, राष्ट्रको आन्तरिक विषयलाई आन्तरिक रूपमै हल गऱ्यौँ। हल गर्नको परिणाम आज के ज्ञानेन्द्र शाहीहरू जस्ता मान्छेले वितण्डा मचाउनका निम्ति हो र 17,000 मान्छे मरेर गणतन्त्रमा आइएको छ। 70 वर्षको परिणाम हो यो। या वा त्या उसले या यसले जसले भए पनि नेपाली जनताले सङ्घर्ष गरेर ल्याइए गणतन्त्र हो। मूलत 10 वर्षको जनयुद्धको परिणाम हो यो। 17,000 मान्छे त्यसमा हाताहाती भएको छन्, मर्या छन् होइन? अब यसलाई कसैले चाहिँ उल्टाउने कुचेष्टा गर्छ भने अनि तपाईँको चाहिँ नेकपा चाहिँ चुप लागेर बस्नुपर्ने, नेकपाका भातृ सङ्गठन, युवा सङ्घहरू, विद्यार्थी सङ्घहरू चुप लागेर बसिदिनु पर्ने, अनि ज्ञानेन्द्र शाहीलाई छाडा रूपमा जे पायो त्यही तपाईँको चाहिँ गणतन्त्रको गौरवमय इतिहास। राष्ट्रपति के हो? अहिले नेपालको सन्दर्भमा संविधान जारी भएपछिको राष्ट्रपति पद के हो? सिङ्गो राष्ट्रको चाहिँ मर्यादा हो। मर्यादामाथि प्रहार कसैले गर्छ भने तपाईँको नेकपाका भातृ सङ्गठनहरू न नेकपा चुप लागेर बस्दैन। अहिले त इभन सरकारको नेतृत्व गरिरहेको छ पार्टीले, होइन? त्यस कारणले अझ हामी गौण ढङ्गले सोचिरहेका छौँ, होइन भने यस गणतन्त्र विरुद्धमा आउने जो कोहीलाई पनि प्रतिवाद गर्न र गणतन्त्रको रक्षा गर्नका निम्ति
कानुनभन्दा माथि माथि उठेरै तपाईँहरू कारबाहीमा उत्रिनुहुन्छ?
कानुनमाथि त संविधानमाथि हामी किन जान्छौँ? संविधानकै खिलाफमा हामी त्यसको चाहिँ
तर प्रवेश निषेध त गरिसक्नुभयो दुईवटा जिल्लामा,
प्रवेश निषेध। सुन्नुहोस्, कसैले पनि राष्ट्रियतामाथि प्रहार गर्छ भने, सिङ्गो व्यवस्थामाथि प्रहार गर्छ भने कानुनी प्रक्रिया पनि युवा सङ्घले चाल्ला।
कानुनी प्रक्रिया छ नि त।
अहिले यो सचेत मात्रै गराइया हो, उहाँलाई पुरै पूर्ण रूपमा प्रवेश निषेध भनिया छैन, होइन? यो अब उहाँलाई अलिकति सजगता हुनुहोस्। 75 जिल्लामा भर्खर दुईवटा जिल्लामा भयो, भोलि यो 75 जिल्लामा लागु हुनसक्छ,
अहिले चाहिँ नाङ्लो ठटाएर हात्ती मात्रै तर्साउन खोज्नु होला।
होइन? त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। उहाँलाई सजग र शिष्ट भाषा प्रयोग गरेर विरोध गर्न छुट छ। गणतन्त्र आम नेपाली जनसमुदाय र जनताका निम्ति हो, त्योभित्र ज्ञानेन्द्र शाही पनि पर्नुहुन्छ, तर शिष्ट भाषा सभ्य तरिकाले विरोध गर्नुहोस् भन्ने हाम्रो आग्रह हो।
ठिक छ, यहीँबाट ज्ञानेन्द्र शाहीलाई केही सन्देश दिन चाहनुहुन्छ?
मलाई अहिलेसम्म उहाँको कहिलेकाहीँ कार्यक्रम अब हेर्दै जाँदा मिडियामा सामाजिक सञ्जालमा भेटिन्छ, हेर्छु सुन्छु, तर आजसम्म उहाँले प्रयोग गर्नुभएको जहाँ जति बोल्नु भएको छ उहाँको एउटा पनि राजनीति शिष्टता र सभ्यतामा उहाँका जवाफ आउँदैनन्। तर मेरो उहाँलाई के आग्रह भने शिष्ट ढङ्गले प्रस्तुत हुनुहोस्, सभ्य ढङ्गले प्रस्तुत हुनुहोस्। गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हिजो हाम्रा पुर्खा, हाम्रा अग्रजहरूले, पुर्खा नभनौँ अग्रजहरूले लडेर यहाँसम्म हामीलाई बोल्ने ठाउँसम्म ल्याइदिनु भएको छ। त्यसलाई सही ढङ्गले सदुपयोग गरौँ, सबै रमाउँ, मिलिजुली नयाँ समृद्धिको आधार खडा गरेर जाउँ, यही आग्रह हो।
होइन भने तपाईँहरूले कारबाही गर्नुहुन्छ भनेर भन्नुभयो।
होइन भने हाम्रो चाहिँ भातृ सङ्गठनहरू, पार्टीका भातृ सङ्गठनहरू चुप्प लागेर चाहिँ पक्कै बस्दैन। किन बस्दैन भने गणतन्त्रका अहिले तपाईँको प्रधानमन्त्रीमाथि प्रहार हुने या इभन काङ्ग्रेसकै सभापतिमाथि प्रहार भयो भने पनि त्यो लोकतन्त्रमाथिको प्रहार हो, गणतन्त्रमाथिको प्रहार हो। प्रचण्डमाथि प्रहार गर्ने कुरो, केपी ओलीमाथि प्रहार गर्ने कुरो, तपाईँको अहिलेका मन्त्रीहरूमाथि प्रहार गर्ने कुरो चाहिँ सिङ्गो यो हामीले बुझ्दा सिङ्गो गणतन्त्र विरोधी अभियानका रूपमा बुझ्छौँ। त्यसकारण उहाँले भ्रष्टाचार अभियान चलाउनुहोस्, हाम्रो फुल समर्थन हुन्छ। तपाईँ स्थानीय तहमा जानुहोस्, भ्रष्टाचार खोज्नुहोस्, त्यसको कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउनुहोस्, जनतालाई सजग गराउनुहोस्, उहाँले पाउनुहुन्छ। तथापि असभ्य अशिष्ट भाषा प्रयोग गरेर नेपालमा अर्को खालको अराजकता निम्त्याउने जो अहिलेको यो उसले देखाइरहेको छ, उहाँको त्यो उसले देखाइरहेछ, त्यसका विरुद्धमा चाहिँ नेकपा र नेकपाका भातृ सङ्गठन लाग्छन्। नेपाल सरकारले, अहिलेको सरकारले परिवर्तन र अग्रगमनलाई संस्थागत गर्दै आफ्ना काम कारबाही अगाडि बढाइरहेछ। त्यसका विरुद्धमा भन्दा पनि सही सुझाव दिन होस् र हाम्रा स्थानीय तहका स्थानीय सरकार प्रमुख, प्रदेश सरकारका प्रदेश प्रमुख, नेपाल सरकारका प्रमुख प्रधानमन्त्रीज्यूले सहर्ष रूपमा त्यसलाई ग्रहण गर्ने र यदि गल्ती भएको छ भने सुधार गरेर काम गर्न तयार हुनुहुन्छ। तथापि अब यो गणतन्त्रकै विरुद्धमा जाने कुरामा चाहिँ र अर्को खालको अराजकता निम्त्याउनेतिर हामी छैनौँ भन्दै म सुझाव दिन चाहन्छु।
हस् हस्, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यो PNP खबर मिडिया प्रणालीका परिवारलाई पनि धेरै धन्यवाद, तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।